हेलो साथीहरू, welcome to my channel. र आज चाहिँ मैले पुनः तपाईहरुलाई इपिएस टपिकको विषयमा चाहिँ हैन फेरि पुनः भिडियो लिएर आएको छु। र यसमा चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ सबै कुरा चाहिँ प्रष्ट रूपमा बताउँ भन्ने उद्देश्यले लिएर आएको छु। र इपिएस टपिकमा के के कुरामा ध्यान दिने हैन, फर्म भर्ने बेलामा चाहिँ के कुरामा ध्यान दिने, कस्तो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ, केयर गर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु। र यहाँ हेर्न सक्नुहुन्छ आवेदकको योग्यता भनेर दिएको छ। यो चाहिँ नेपाली नागरिक हुनु पर्यो, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनु पर्यो है। यो कुराहरू चाहिँ एकदमै धेरै ध्यान दिनु। देख्न सक्नुहुन्छ आवेदन योग्यतामा नेपाली नागरिक हुनु पर्यो, नेपाली त हामी सबै नेपाली भइ नै हाल्यौँ। उमेर भनेको चाहिँ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनु पर्यो, अथवा सम्बन्धित उम्मेदवारको सन् 1986 जुलाई 28 मा जन्म भई 1900 सन् 2008 जुलाई 6 2 27 जुलाई 27 बिचको जन्मिएको हुनुपर्नेछ है। तपाईँको योभन्दा अगाडिकोले यो र तपाईँको उमेर नपुगेको, उमेर बढी भएको मान्छेले चाहिँ पाउँदैन है। फौजदारी अभियोगमा अदालत सजाय नपाएको, फौजदारी जुन हुन्छ तपाईँको चाहिँ अभियोगमा हैन, कुनै पनि अब मुद्दाहरू नखेपेको, अदालतहरू नधाएको भन्ने चाहिँ हुन्छ र त्यो पनि हुनु भएन। गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको। हामी त अब कोरिया गएर चाहिँ कोरियामा चाहिँ कुनै पनि किसिमको चाहिँ तपाईँको क्रिमिनल रेकर्ड नभएको र तपाईँको चाहिँ कोरियामा अब तपाईँको गैर कानुनी रूपमा चाहिँ बसेर फिर्ता नभएको हुनु पर्यो भनेको छ है। नेपाल सरकारले अन्य मुलुकमा जान रोक्न लागेको, नेपाल सरकारले चाहिँ कुनै पनि देश जानलाई चाहिँ रोक्न लागेको, प्रतिबन्ध नगरेको भन्ने हुनु पर्यो। कोरियामा E9 वा E10 भिजामा 5 वर्ष वा सोभन्दा बढी बसेको, कोरियामा चाहिँ E9 अथवा E10 मा गएर चाहिँ 5 वर्षभन्दा बढी बसेको पनि हुनु भएन। यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। त्यो अब कतिपय त जानु पनि भएको छैन, त्यो सबै भएको छैन, क्रिमिनल रेकर्डहरू पनि छैन, त्यो नभएको कारणले चाहिँ त्यसले फरक पर्न भने जाँदैन है। आवेदनको दर्ता प्रक्रिया हेरौँ, ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ है साथीहरू। मेन आवेदन दर्ता मिति सन् 2026 जुलाई 27, जुन चाहिँ भोलिको डेट रहेको छ, देखि अगस्त 2 सम्म रहेको छ। आवेदन दर्ता प्रक्रिया कसरी दर्ता गर्ने भन्ने विषयमा चाहिँ मैले योभन्दा अगाडि पनि फर्म कसरी भर्ने भनेर भिडियो हालेको छु हैन, हेर्न सक्नुहुन्छ। र परीक्षा आवेदन फारम चाहिँ तपाईँको HTTPS तपाईँको /EOERS epsnepal.gov.np मा गई अनलाइन भर्नुपर्नेछ। फर्म चाहिँ अनलाइनबाट मात्रै भरिन्छ र जुन चाहिँ यो वेबसाइट मैले जुन भने अहिले यो वेबसाइटमा गएर चाहिँ भर्न सक्नुहुन्छ। र अर्को हेर्न सक्नुहुन्छ आवेदन दर्ता गर्ने तरिका। यदि तपाईँलाई आएन भने मैले विस्तृत रूपमा तपाईँलाई भिडियोमा सिकाएकै छु, र पनि आएन भने डेमो आवेदन दर्ता गर्ने प्रक्रिया हेर्नका लागि चाहिँ यही वेबसाइट https://eoers.epsnepal.gov.np मा एनपीको पहिलो पेजमा नै डेमो भिडियो हेर्न सकिनेछ है। यो कुरा चाहिँ ध्यान दिनुहोला। र यहाँ भनेको छ आवेदन दर्ताका लागि आवश्यक कागजातहरू, यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला। कागजातहरू चाहिँ डकुमेन्टहरू चाहिँ तपाईँको जस्तो भनेको छ, जुन प्रकारले भनेको छ त्यो चाहिँ तपाईँको केयर गर्नुपर्ने कुरा हुन्छ हैन, अन्यथा तपाईँलाई पछि गएर समस्या आउन सक्छ। ग नम्बरमा आवेदन दर्ताका लागि आवश्यक कागजातहरू हेरौँ। आवेदकले जसले फर्म भर्नुहुन्छ उहाँले चाहिँ आवेदन फारम भर्दा पासपोर्टको फोटो भएको, जुन पासपोर्टमा आफ्नो फोटो हुन्छ बायो पेज, त्यसको स्क्यान गरेको जेपिजी फाइल जेपिजीमा चाहियो हैन। तपाईँलाई फोटोहरू कसरी घटाउने कसरी मिलाउने भन्ने विषयमा चाहिँ तपाईँलाई मैले अगाडि नै भिडियो बनाएको छु हैन। त्यो भिडियो हेरेर पनि फोटोहरूको साइजहरू चाहिँ मिलाउन सक्नुहुन्छ। र तपाईँको जेपिजी फाइलमा चाहियो जुन चाहिँ त्यो हाइट विड्थ हुन्छ त्यो चाहिँ 600 पिक्सलको चाहियो है, 600 पिक्सलको, यो चाहिँ पासपोर्टको कुरा गर्दैछु है मैले, 600 पिक्सलको चाहियो र तपाईँको 89 केबीभन्दा कम साइजको अपलोड गर्नुपर्नेछ है। जेपिजी साइजको चाहियो 600 पिक्सल्सको र 89 केबी हुनु पर्यो। र आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। तपाईँले चाहिँ फर्म भर्दाखेरि आफ्नो इमेल आइडी र फोन नम्बर चाहिँ मेन्सन गर्नै पर्छ भनेको छ है। र अर्को हेरौँ, आवेदन फारम फारममा 6 महिना यता खिचिएको सेतो पृष्ठभूमि भएको र सेतो लुगा नलगाएको दुवै कान देखिने पासपोर्ट साइजको फोटो चाहिँ 3.5 इन्टु 4.5 को रङ्गिन फोटो चाहियो भनेको छ है। तपाईँको चाहिँ आवेदनले फर्म भर्दा चाहिँ 6 महिना, जुन 6 महिना अगाडिदेखि यता खिचेको मात्रै हुनु पर्यो, त्योभन्दा पुरानो चाहिँ हुनु भएन। र त्यसमा चाहिँ तपाईँको व्हाइट ब्याकग्राउन्ड भएको हुनु पर्यो, तर व्हाइट कपडा लगाएको चाहिँ फेरि हुनु भएन। र कान भनेको तपाईँको दुइटै देखिनु पर्यो, रङ्गिन फोटो चाहियो, फोटो त रङ्गिनै भइहाल्यो, त्यसमा समस्या भएन। र फोटोको साइज चाहिँ भनेको तपाईँको 100 देखि 300 पिक्चर 300 बिचमा हुनु पर्यो। यो चाहिँ पिक्सल्स हो होइन, 100 पिक्सल्सदेखि 300 पिक्सल्सको बिचमा हुनु पर्यो। र फाइल चाहिँ भनेको, फाइल टाइप चाहिँ भनेको तपाईँको ओन्ली जेपिजी नै हुनु पर्यो र तपाईँको 8 देखि 14 केबीसम्मको साइज चाहियो है। स्क्यान गरी अपलोड गर्नुपर्नेछ भनेको छ। तपाईँको स्क्यान नगरिकन खिचेर यसको साइज मिलाएर अपलोड गर्दा पनि हुन्छ। स्क्यान गर्नुभन्दा खिच्दा चाहिँ राम्रो हुन्छ है। यो कुरामा चाहिँ एकदमै धेरै ध्यान दिनु होला है। र हामी लास्टमा गएर हेरौँ परीक्षा शुल्क है। परीक्षा शुल्क अमेरिकी डलर 28, जुन चाहिँ 28 डलरको लाग्नेछ। आवेदनले जुन दिनमा फारम दर्ता गराउने हो सोही दिनको लागि केन्द्रीय ब्याङ्क नेपाल राष्ट्रिय ब्याङ्कले तोकेको विनिमय दरको हिसाबबाट हुन आउने नेपाली रुपैयाँ आवेदन फारम भर्दा सोही पोर्टलबाट अनलाइन मार्फत बुझाउनु पर्नेछ। यसले चाहिँ के भन्न खोज्दैछ भने चाहिँ तपाईँको जुन दिन जुन डेटमा जति गते तपाईँले चाहिँ फर्म भर्दै हुनुहुन्छ त्यो दिन चाहिँ तपाईँको अमेरिकी डलरको भाउ कति हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले कति तोकेको छ त्यही अनुसारको चाहिँ पैसा लाग्छ भन्ने कुरा गरेको छ है। र यो सबै तपाईँहरूले चाहिँ अनलाइनबाट चाहिँ भुक्तान गर्नुपर्नेछ भनेको छ। अब पहिला चाहिँ तपाईँको भाउचरबाट पनि हुन्थ्यो, अहिले चाहिँ अब भाउचरबाट नगई अनलाइनबाट तपाईँको कनेक्ट आइपिएस, खल्ती, ई सेवाबाट चाहिँ दिइएको छ। र सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ भनेको तपाईँको यहाँ यो तपाईँको पासपोर्टको साइज भयो र तपाईँको यहाँनिर जुन फोटोको साइज भयो, यो चाहिँ म्याटर गर्ने कुरा हो। तपाईँको 14 केबीको हुनु पर्यो र पिक्सल भनेको 100 देखि 300 पिक्सल हुनु पर्यो। र यो फोटोहरू चाहिँ एकदमै केयर गरेर मिलाएर मजाले चाहिँ तपाईँहरूले चाहिँ बनाएर मात्रै अपलोड गर्नुहोला, ताकि भोलिको दिनमा समस्या नआओस्। र अन्य कुनै भिडियोमा समस्या भएमा पुनः भिडियो पुनः कमेन्ट गर्न सक्नुहुन्छ, ताकि म त्यो भिडियोको बारेमा क्लियरली बताइदिन सकौँ है। यति भन्दै आजको लागि भिडियो यति नै। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, कतिको जानकारीमूलक भएको छ, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सिनुहोला।